कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। पवित्र शिवमहापुराण अन्तर्गतको आजको अन्तिम भागको कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, हामीले श्रावण मासको प्रारम्भसँगै सुरुवात गरेको जुन शिव महापुराणको कथा थियो त्यो केही ढिला श्रावण मासमै सक्ने भने तापनि हामीले लगभग भाद्र मासको पनि अन्तिम अन्तिमसम्म यो कथालाई श्रवण गर्दै आयौँ र आज हामी अन्तिम दिनको कथा श्रवण गर्न गइराखेका छौँ। दर्शक महानुभावहरू, प्रारम्भदेखि अन्त्यसम्म जस जसले पनि श्रवण गरेर साथ दिनुभयो, यो भगवान श्री गौरी शङ्करको भक्तिको यात्रामा अघि बढ्नुभयो, हजुरहरू सम्पूर्णलाई हृदयदेखि हार्दिक धन्यवाद एवं बधाई समर्पण गर्न चाहन्छु। गौरी शङ्कर भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र आजको ढिला नगरिकन आजको यो अन्तिम दिनको कथातर्फ प्रवेश गर्न गइराखेका छौँ। हृदयमा गौरी शङ्कर भगवानलाई विराजमान गराएर यो कथालाई श्रवण गर्नुहोला। यसपछि उपमन्युले भगवान श्री कृष्णलाई योगको प्रयोगका विषयमा बताउन लागे। कुनै एकान्त स्थानमा लिपपोत गरेर शुद्ध बनाएर त्यहाँ सुगन्धित पुष्प समेतका सामग्रीहरूले सजाउनु पर्दछ। त्यो ठाउँ कुश, फुल, समिधा, जल, फल लगायतको सुविधा भएको हुनुपर्दछ। यस प्रकारको ठाउँमा योगको अभ्यास गर्नुपर्दछ। यसै गरी अग्निका नजिकमा, जलका नजिकमा र सुकेका पातहरूका थुप्रामा बसेर योगको अभ्यास गर्नुपर्दछ, जसको खानपान उचित र सीमित रहेको छ, जसले कर्ममा उचित प्रयास गर्दछ, जो ठिक समयमा सुत्ने, ठिक समयमा उठ्ने गर्दछ, उसले योगको अभ्यासमा तत्परतापूर्वक लाग्नुपर्दछ। यसरी योग गर्दा आफूलाई सहज हुने आसन प्रयोग गर्नुपर्दछ। यसरी योग गर्दा आफ्नो आचार्यसम्मका गुरुहरूलाई सिलसिलाबद्ध रूपमा प्रणाम गरेर आफ्नो गर्दन, शिर र छाती सिधा राख्नुपर्दछ। ओठ र आँखा धेरै जोडिनु हुँदैन, शिर केही अग्लो हुनुपर्दछ, दाँतसँग दाँत जोडिनु हुँदैन तथा जिब्रोलाई अटल बनाएर दाँतको टुप्पोमा राख्नुपर्दछ। त्यस्तै गरेर दाहिने हातको पछाडिको भागलाई देब्रे हातको हत्केलामा राखी पिठ्यौँ अग्लो गरेर छातीलाई अगाडि स्थिर बनाएर नाकको टुप्पोमा हेर्नुपर्दछ। प्राणलाई रोकेर मूर्ति जस्तै हुनुपर्दछ। आफ्नो शरीरभित्रको हृदयरूपी कमलमा शिव पार्वतीको चिन्तन गर्दै ध्यानरूपी यज्ञद्वारा उहाँहरूको पूजा गर्नुपर्दछ। मूलाधार चक्रमा, नाकको टुप्पोमा, नाभिमा, घाँटीमा, तालुका दुवै प्वालमा, आँखी भौँका बीचमा, निधारमा वा शिरमा भगवान शिवको चिन्तन गर्नुपर्दछ। त्यहाँ भगवान शिव पार्वतीका लागि उचित आसनको कल्पना गरेर पर्दासहित वा पर्दारहित शिवको स्मरण गर्नुपर्दछ। 2 पात, 4 पात, 6वटा पात, 10वटा पात, 12वटा पात वा 16वटा पात भएको कमलको आसनमा विराजमान भगवान शिवको सदा स्मरण गर्नुपर्दछ। दुवै आँखी भौँको बीचमा दुईवटा पात भएको ज्यादै प्रकाशमय कमल रहेको छ। त्यो कमलको दक्षिण र उत्तरतिर दुईवटा पातहरू रहेका छन्। तिनीहरूमा अन्तिमका दुईवटा वर्ण ह र क्ष अङ्कित रहेका छन्। 16वटा पात भएको कमलका पात 16 स्वररूपी हुन्, जसमा अदेखि अहसम्मका अक्षर सिलसिलाबद्ध रूपमा अङ्कित भएका छन्। यो जुन कमल छ त्यसको नालको मूल भागबाट 12वटा पात निस्किएका छन्, जसमा कदेखि ठसम्मका 12वटा अक्षर सिलसिलाबद्ध रूपमा अङ्कित भएका छन्। सूर्य जस्तै प्रकाशमय यो कमलका ती 12वटा पातको आफ्नो हृदयभित्रै ध्यान गर्नुपर्दछ। त्यसपछि गाईको दुध जस्तै सेतो कमलका 10वटा पातहरूको चिन्तन गर्नुपर्दछ। तिनीहरूमा सिलसिलाबद्ध रूपमा डदेखि फसम्मका अक्षरहरू अङ्कित रहेका छन्। यसपछि तलतिर पात भएको कमलका 6वटा पात छन्, जसमा बदेखि लसम्मका अक्षरहरू अङ्कित रहेका छन्। यो कमलको कान्ति बिना धुवाको अगार जस्तै छ। जुन मूलधारमा रहेको कमल छ त्यसको कान्ति सुन जस्तै रहेको छ। त्यसमा सिलसिलाबद्ध रूपमा बदेखि ससम्मका अक्षर 4वटा पातका रूपमा रहेका छन्। यी कमलहरूमध्ये जुनमा आफ्नो मन आनन्दित हुन्छ त्यसैमा शिव पार्वतीको एकाग्रतापूर्वक चिन्तन गर्नुपर्दछ। भगवान शिवको श्रीकण्ठ नाम भएको मूर्तिको स्मरण गर्ने मनुष्यका सबै अभिलाषाहरू सिद्ध हुन्छन् भन्ने जानेर केही योगीले उहाँको ध्यान गर्दछन् तथा केही मनुष्यले आफ्नो मनको स्थिरताका लागि स्थूल रूपको ध्यान गर्दछन्। स्थूल रूपको चिन्तनमा लागेर जुन समयमा मन स्थिर हुन्छ त्यसपछि त्यो सूक्ष्म रूपमा स्थिर हुन्छ। भगवान शिवको ध्यान गर्नाले सबै सिद्धिहरू प्रत्यक्ष सिद्ध हुन्छन्। अन्य मूर्तिहरूको ध्यान गर्दा पनि शिव स्वरूपको अनिवार्य रूपमा चिन्तन गर्नुपर्दछ। जुन स्वरूपमा मन स्थिर हुन्छ त्यसैको ध्यान गर्नुपर्दछ। पहिले ध्यान सविषय हुन्छ, यानि पहिले कुनै विषयलाई ध्यानमा राखिएको हुन्छ भने पछि निर्विषय हुन्छ। यसमा केही ध्यानीले ध्यान निर्विषय हुने बताएका छन्। उनीहरूका अनुसार बुद्धिको कुनै प्रवाह रूपी सन्तानलाई ध्यान भनिन्छ। यसै कारण निर्विषय बुद्धि निर्गुण र निराकार ब्रह्ममा मात्र लीन हुन्छ। यसै कारण सविषय ध्यान बिहानको सूर्यका किरणहरू जस्तै ज्योतिको आश्रयमा रहेको हुन्छ। निर्विषय ध्यान सूक्ष्म तत्त्वका आधारमा रहेको हुन्छ। यथार्थमा यी दुईटा बाहेक अरू कुनै पनि ध्यान होइनन्। सविषय ध्यान साकार स्वरूपको आधारमा रहेको हुन्छ र निराकार स्वरूपको जुन अनुभूति हुन्छ त्यसैलाई निर्विषय ध्यान मानिएको छ। सविषय र निर्विषय ध्यानलाई सबीज र निर्बीज बताइएको छ। त्यसलाई निराकारको आश्रय लिँदा निर्जीव र साकारको आश्रय लिँदा सबीज भनिन्छ, निर्बीज र सबीज भनिन्छ। यसै कारण पहिले सबीज ध्यान गरेर अन्तमा सबै प्रकारका सिद्धिहरूका लागि निर्बीज ध्यान गर्नुपर्दछ। प्राणायाम गर्नाले सिलसिलाबद्ध रूपमा शान्ति सहितका अलौकिक सिद्धिहरू प्राप्त हुन्छन्। तिनीहरूलाई शान्ति, प्रशान्ति, दीप्ति र प्रसाद भनिन्छ। सबै प्रकारका विपत्तिहरूको विनाशलाई शान्ति, अज्ञान यथार्थ रूपमा नष्ट हुनुलाई प्रशान्ति, भित्र र बाहिर ज्ञानको प्रकाश फैलनुलाई दीप्ति तथा बुद्धि स्थिर हुनुलाई प्रसाद भनिन्छ। ध्याता यानकि ध्यान गर्नेवाला, ध्यान यानकि ध्यान, त्यस्तै गरेर ध्येय जसको ध्यान गरिन्छ र ध्यानको प्रयोजनको ज्ञान भएको मनुष्यले ध्यान गर्नुपर्दछ। जो ज्ञान र वैराग्य सम्पन्न छ, जसको मन सधैँ शान्त रहन्छ, जो श्रद्धालु छ र जसको बुद्धि स्थिर छ, यस प्रकारको मनुष्यलाई ध्यान गर्ने भनिन्छ। ध्येय चिन्तायामको अर्थ चिन्तन हो। भगवान शिवको पटक पटक चिन्तन गर्नुलाई ध्यान भनिन्छ। बुद्धिको प्रवाह रूपी ध्यानको आश्रयलाई ध्येय यानि ध्यान गर्न योग्य भनिन्छ। भगवान शिव ध्यान गर्न योग्य हुनुहुन्छ। ध्यानबाट सुख र मोक्ष प्राप्त हुने भएकाले सबै मनुष्यले ध्यान गर्नुपर्दछ। जसलाई ध्यान र ज्ञान प्राप्त भएको छ त्यो संसार सागरबाट मुक्त हुन्छ। योगको अभ्यासमा लागेको योगीलाई निर्मल ज्ञान प्राप्त हुन्छ। जसको बुद्धि पापले दूषित भएको छ उसका लागि ज्ञान र ध्यान दुवै दुर्लभ रहेको हुन्छ। जसरी बलेको आगोले चिसो र काँचो काठलाई डढाउँछ, त्यसै गरी ध्यान रूपी आगोले शुभ र अशुभ कर्महरू एक क्षणमा भस्म बनाइदिन्छ। जसरी धेरै सानो बत्तीले पनि धेरै ठुलो अन्धकार हटाइदिन्छ, त्यसै गरी योगको थोरै अभ्यासले पनि ठुलो पाप नष्ट हुन्छ। श्रद्धापूर्वक एक क्षण मात्र भगवान शिवको ध्यान गर्ने मनुष्यलाई जुन इज्जत प्राप्त हुन्छ त्यो कहिल्यै नष्ट हुँदैन। यसै कारण ध्यान बराबरको कुनै तीर्थ, तपस्या र यज्ञ हुँदैन। यसै कारण मुक्ति प्राप्त गर्ने अभिलाषा भएका मनुष्यले अनिवार्य रूपमा भगवान शिवको ध्यान गर्नुपर्दछ। आफ्नो आत्मा र परमात्माको यथार्थ ज्ञान प्राप्त गरेका योगीहरूले जलले परिपूर्ण भएको तीर्थ र ढुङ्गाबाट बनाएका मूर्तिहरूको मात्रै आश्रय लिँदैनन्। जसरी योगमा नलागेको मनुष्यले माटो वा ढुङ्गाले बनेको मूर्तिलाई प्रत्यक्ष देख्दछ, त्यसै गरी योगीहरूले भगवान शिवको सूक्ष्म स्वरूपको प्रत्यक्ष दर्शनलाई प्राप्त गर्दछन्। ज्ञान योगीको साधना गर्दा गर्दै बिचैमा मृत्यु भयो भने पनि योगको अभ्यास गरेको फलस्वरूप ऊ रुद्रलोकमा जान्छ। त्यसले त्यहाँ अलौकिक सुखहरूलाई उपभोग गरेर फेरि योगीको कुलमा जन्म लिएर पुनः ज्ञान योगका प्रभावले संसार सागरबाट मुक्त हुन्छ। योगमा लागेको मनुष्यलाई जुन गति प्राप्त हुन्छ त्यो महायज्ञहरूको अनुष्ठान गर्नेलाई प्राप्त हुँदैन। यसै गरी शिवयोगीलाई अन्नदान दिनेले यज्ञ, अग्निहोत्र, तीर्थ र होम गरेको फललाई प्राप्त गर्दछ। जुन अविवेकी मनुष्यले शिवयोगीको निन्दा गर्दछ त्यो शून्य सहित नरकमा पर्दछ। यस प्रकारले रिसलाई पराजित गर्ने उपमन्युले श्रीकृष्णलाई जुन ज्ञान दिएका थिए त्यसको श्रद्धापूर्वक बसेका मुनिहरूलाई उपदेश दिएर वायु सन्ध्याका समयमा अन्तर्धान भए। त्यसपछि बिहान नैमिषारण्यका सबै मुनि यज्ञ समाप्त गरेर स्नान गर्न तयार भए। त्यस समयमा ब्रह्माको आज्ञा अनुसार सरस्वती स्वादिष्ट जलले परिपूर्ण भएकी नदीका रूपमा त्यहाँ बहन थालिन्। यसरी सरस्वती नदी आएकी देखेर मुनिहरू मनमा नै ज्यादै प्रसन्न भए। उनीहरूले यज्ञ सम्पन्न गरेर यज्ञको अन्तमा गरिने स्नान गरे। ती नदीको जलले देवता सहितलाई तर्पण गरेपछि ती मुनिहरू पहिले ब्रह्माले बताएको कुरा स्मरण गरेर वाराणसी गए। त्यस समयमा हिमालयबाट निस्किएर दक्षिणतिर बहेकी गङ्गाको दर्शन गर्दै ती ऋषिहरू उत्तम स्नान गरेर गङ्गाका किनारै किनार अगाडि बढे। त्यसपछि वाराणसीमा पुगेर तिनीहरू ज्यादै प्रसन्न भए। त्यहाँ उत्तरतिर बहेकी गङ्गामा स्नान गरेर उनीहरूले अविमुक्तेश्वर शिवलिङ्गको दर्शन र पूजा गरे। जुन समयमा पूजा सकेर उनीहरू हिँड्न लागेका थिए त्यस समयमा उनीहरूले आकाशमा एउटा अलौकिक र ज्यादै आश्चर्यजनक प्रकाशमय तेज देखे। त्यो तेजले आफ्नो प्रकाशले समग्र जगत प्रकाशमय बनाएको थियो। त्यसपछि आफ्नो शरीरमा खरानीको लेप लगाएका ती ऋषिहरूका नजिकमा गएर त्यो तेजमा विलीन भए। ती ऋषिहरू नै विलीन भए। ती ऋषि यसरी विलीन भएपछि त्यो तेज तत्कालै अन्तर्धान भयो। यो एउटा ज्यादै आश्चर्यजनक घटना भयो। त्यो महान आश्चर्य देखेर ती ऋषिहरू यसका विषयमा फेरि जान्ने जिज्ञासा लिएर ब्रह्मवनमा गए। उनीहरू त्यहाँबाट जानुभन्दा पहिले वायु त्यहाँ पुगे। उनले ऋषिहरूसँग जसरी साक्षात्कार भयो, जसरी उनीहरूको कुराकानी भयो, जसरी ती ऋषिहरूको बुद्धि सबै पार्षदसहित भगवान शिवमा स्थिर भएको थियो र जसरी ती ऋषिहरूले आरम्भ गरेको धेरै लामो समयसम्म चल्ने यज्ञ सम्पन्न भयो, त्यो सबै कुरा ब्रह्मालाई बताए। यसपछि उनी ब्रह्माको आज्ञा अनुसार आफ्ना लोकमा गए। त्यसपछि ब्रह्मा तुम्बुरु र नारदका बीचमा भएको प्रतियोगिताको आनन्द लिँदै आफ्ना ठाउँमा बसे। त्यो समयमा गन्धर्व र अप्सराहरूले उनको सेवा गरिरहेका थिए। त्यस समयमा त्यहाँ कसैलाई पनि आउन दिएको थिएन। यसै कारण ती ऋषिहरूलाई ढोकेले भित्र जान दिएनन्। ती ऋषिहरू ब्रह्माका भवन बाहिर बसिरहे। त्यो सङ्गीत प्रतियोगितामा नारदले तुम्बुरुको बराबर कला प्रदर्शन गरेकाले ब्रह्माले उनलाई तुम्बुरुसँगै बस्ने आज्ञा दिएकाले उनले तुम्बुरुलाई मित्र बनाए। त्यसपछि गन्धर्व र अप्सराहरूले यथार्थ रूपमा घेरिएका नारद भगवान शिवलाई वीणाको धुन सुनाएर प्रसन्न गराउने अभिप्रायले तुम्बुरुसँगै ब्रह्माको भवनबाट बाहिर निस्किए। त्यस समयमा नारदलाई देखेर ती ऋषिहरूले प्रणाम गर्दै ब्रह्मालाई भेट्ने समयका विषयमा सोधे। नारदको ध्यान अन्तै भएकाले उनी ज्यादै हतारमा थिए। यसै कारण नारदले अहिले नै हो, तिमीहरू भित्र जाऊ भनिदिए। त्यसपछि ढोकेले ब्रह्मालाई ती ऋषिहरू आएको सन्देश सुनाए। उनको आज्ञा पाएपछि सबै ऋषिले भित्र गएर ब्रह्मालाई प्रणाम गरे। त्यसपछि उनको आज्ञा अनुसार ती ऋषि उनका नजिकमा गएर उनलाई घेरेर बसे। यसपछि ब्रह्माले उनीहरूसँग भने, मलाई तिमीहरूको सबै कुरा ज्ञात भइसक्यो, किनकि वायुले यहाँ आएर सबै कुरा बताइसकेका छन्। अब मलाई वायुले तिमीहरूलाई कथा सुनाएर त्यहाँबाट अन्तर्धान भएपछि तिमीहरूले के गर्यौ त्यसका विषयमा बताओ। ब्रह्माका यस प्रकारका कुरा सुनेपछि ती ऋषिहरूले यज्ञको अन्तमा गरिने स्नान गरेपछि आफूहरू गङ्गा तीर्थमा गएको, वाराणसी गएको, त्यहाँ अविमुक्तेश्वर शिवलिङ्गको दर्शन र पूजा गरेको, आकाशमा तेजको पुञ्ज देखेको, धेरै ऋषि त्यसैमा विलीन भएको र फेरि त्यो तेज अन्तर्धान भएको तथा त्यसका विषयमा आफूहरूले यथार्थ रूपमा जान्न नसकेका कुरा सुनाए। उनीहरूका यस्ता कुरा सुनेपछि ब्रह्माले भने, तिमीहरू ज्यादै उत्तम पारलौकिक सिद्धि प्राप्त गर्ने समय आउँदैछ। तिमीहरूले धेरै समय चल्ने यज्ञद्वारा भगवान शिवको आराधना गर्यौ। यसै कारण उहाँ तिमीहरूबाट प्रसन्न भएर तिमीहरूप्रति कृपा गर्न उत्सुक हुनुभएको छ। त्यो तेजले लक्षित गरेको कुरा यही हो। तिमीहरूले वाराणसीका आकाशमा जुन तेज देखेका थियौ त्यो ज्योतिर्मय शिवलिङ्ग थियो तथा त्यो भगवान शिवको ज्योतिर्मय रूप हो। त्यो तेजमा श्रौत र पाशुपत व्रतको नियम पालना गरेर आफ्नो पाप भस्म बनाइसकेका मुनि विलीन भएर मुक्त भए। यही मार्गबाट तिमीहरूलाई पनि चाँडै मुक्ति प्राप्त हुनेछ। अब तिमीहरू सुमेरु पर्वतको दक्षिण दिशामा मेरो पुत्र सनत कुमार बसेका ठाउँमा जाऊ। प्राचीन कालको कुरा हो। सनत कुमार अज्ञानका कारणले आफूलाई सबै योगीहरूका शिरका मणि मान्न थाले। यसै कारण उनले सबैको सत्कार गर्न छाडिदिए। उनी आफ्ना ठाउँमा डरविहीन भएर बसिरहे। उनको यस प्रकारको व्यवहारले ज्यादै रिसाएका नन्दीले उनलाई धेरै ठुलो ऊँट बनाइदिए। त्यसपछि म उनका लागि धेरै चिन्तित भएकाले मैले धेरै लामो समयसम्म शिव पार्वतीको आराधना गरेर नन्दीसँग पनि अनुनय विनय गरेँ। यसरी अनेकौं प्रयास गरेपछि उनी ऊँटको योनिबाट मुक्त भएर सनत कुमारका स्वरूपमा फर्किए। त्यस समयमा भगवान शिवले मुसु मुसु हाँस्दै नन्दीसँग भन्नुभयो, सनत कुमारले मेरो अपहेलना गर्दै आफ्नो अहङ्कार देखाएका थिए। यसै कारण तिमीले उनलाई मेरो यथार्थ स्वरूपको उपदेश देऊ।
ब्रह्माका जेठा पुत्रले अविवेकीले जस्तै गरी मेरो स्मरण गरिरहेका छन्, यसै कारण मैले उनलाई तिम्रो शिष्य बनाइदिएँ। तिमीबाट उपदेश प्राप्त गरेपछि उनी मेरो ज्ञानका प्रवर्तक हुनेछन् तथा उनैले धर्मका अधिपतिका रूपमा तिम्रो अभिषेक गर्नेछन्। भगवान शिवका यस प्रकारका कुरा सुनेपछि नन्दीले उहाँको आज्ञा सहर्ष स्वीकार गरे तथा सनत कुमार पनि मेरो आज्ञा अनुसार नन्दीलाई प्रसन्न गराउनका लागि सुमेरु पर्वतमा ज्यादै कठोर तपस्या गरिरहेका छन् भनेर ब्रह्माले भने। नन्दीले भेट्नुभन्दा पहिले तिमीहरूले सनत कुमारलाई भेट, किनकि उनीमाथि कृपा गर्नका लागि नन्दी तत्कालै त्यहाँ जाँदैछन्। उनले उनलाई मुक्त गराइहाल्न सक्दछन्। ब्रह्माका यस प्रकारका कुरा सुनेपछि ती ऋषिहरू सुमेरु पर्वतको दक्षिण शिखरमा गए। त्यो सुमेरु पर्वतमा स्कन्द नाम भएको एउटा सागर जस्तै विशाल सरोवर रहेको छ। त्यसको जल अमृत जस्तै मिठो, शीतल तथा स्वच्छ छ। त्यो सरोवरको चारैतिर स्फटिक मणिका ढुङ्गाहरू लगाइएको छ। त्यसका चारैतिर भएका सबै ऋतुहरूमा फलफुलले परिपूर्ण हुने रुखले त्यसलाई छोपेका छन्। त्यो सरोवरमा नीलकमल, कमल र कुमुदका फुल तारा जस्तै शोभायमान भएका छन् तथा छाल बादल जस्तै देखिन्छन्। त्यहाँ जान आउनका लागि सिँढी बनाइएको छ। त्यहाँको भुइँमा निला ढुङ्गा छापिएको छ। त्यहाँ धेरैले स्नान गर्दछन्। त्यो सरोवरको उत्तर किनारमा एउटा कल्पवृक्षको फेदमा हिराको ढुङ्गाले बनाएको वेदीमा मृगको छाला ओछ्याएर सनत कुमार बसेका छन्। उनले आफ्नो अविचल समाधि त्यसै समयमा रोकेका थिए। त्यस समयमा धेरै ऋषिहरूले उनको सेवा र पूजा गरिरहेका थिए। नैमिषारण्यका ऋषिहरूले त्यहाँ सनत कुमारलाई देखे। तिनीहरू उनलाई प्रणाम गरे, उनैका नजिकमा बसे। सनत कुमारले सोधेपछि उनीहरूले आरम्भ मात्र के गरेका थिए। त्यसै समयमा आकाशमा दुन्दुबीहरू बज्न थाले। त्यस समयमा असङ्ख्य गणहरूले घेरिएको एउटा सूर्य जस्तै तेजस्वी विमान देखियो। त्यसमा अप्सरा र रुद्रकन्याहरू पनि थिए। त्यहाँ अनेकौं प्रकारका बाजा बजिरहेका थिए। त्यो विमान ज्यादै आश्चर्यजनक थियो। त्यो विमानमा सुयशा सहित नन्दी सवार भएका थिए। उनी आफ्नो कान्ति शरीर र तीनवटा आँखाले ज्यादै शोभायमान देखिएका थिए। ती नन्दी भगवान शिवको आज्ञा पालन गर्ने सिलसिलामा त्यहाँ आएका थिए। यसरी नन्दी आएको देखेर सबै ऋषिसहित सनत कुमार पनि ज्यादै प्रसन्न भए। उनी दुवै हात जोडेर आत्मसमर्पण गर्दै उभिए। त्यसै समयमा विमान भुइँमा बस्यो। यसपछि सनत कुमारले नन्दीलाई साष्टाङ्ग प्रणाम गर्दै उनको स्तुति गरे तथा ऋषिहरूको परिचय दिने सिलसिलामा उनले नन्दीसँग भने, यी छवटा कुलमा उत्पन्न भएका ऋषिहरू हुन्। यिनीहरूले नैमिषारण्यमा धेरै लामो समयसम्म चलिरहने यज्ञको अनुष्ठान गर्दथे। ब्रह्माको आज्ञा अनुसार तिम्रो दर्शन गर्नका लागि पहिले यहाँ आएका हुन्। सनत कुमारका यस प्रकारका कुरा सुनेपछि नन्दीले आफ्नो हेराइबाट ती सबैका बन्धनहरू तत्कालै काटिदिएर उनीहरूलाई शैव धर्म र ज्ञानयोगको उपदेश दिएर उनी फेरि भगवान शिवका नजिकमा गए। सनत कुमारले त्यो ज्ञान मेरा गुरु व्यासलाई दिएका थिए तथा व्यासले मलाई संक्षेपमा बताउनु भएको थियो। भगवान शिवको यो पुराणको उपदेश जसले वेदको तत्त्वलाई जान्दैन अथवा जसमा शिव भगवानप्रति भक्ति छैन उसलाई दिएर कुनै उपलब्धि हुँदैन। जो भक्त र शिष्य छैन त्यसलाई तथा नास्तिकहरूलाई यो शिव महापुराणको उपदेश दिनु व्यर्थ छ। यदि मोहका वशमा परेर तिनीहरूलाई यसको उपदेश दिइयो भने आफैलाई पाप लाग्दछ। जुन मनुष्यले सेवाको भावले यो पुराणको उपदेश दिन्छ अथवा उपदेश लिन्छ, उपदेश पढ्छ वा सुन्छ, त्यो यो लोकमा अनेकौं प्रकारका सुखभोग गरेर अन्तमा मुक्त हुन्छ। यो पुराणका माध्यमद्वारा हामी एक अर्काका उपकार हुने कार्य गरौँ। यसै कारण म आनन्दित भएर जान्छु। हाम्रो सदा कल्याण होस्। तब व्यासजीले भन्नुभयो, यो शिव महापुराणको कथा प्रसङ्ग पुरा भयो। यो ज्यादै कल्याणदायक पुराण ज्यादै आदरपूर्वक पढ्नु र सुन्नु। जो श्रद्धाविहीन छन्, अविवेकी छन्, शिव भक्तिदेखि रहित छन्, पाखण्डी छन्, तिनीहरूले यसको उपदेश नलिनु। यो एकपटक सुन्दा सबै पाप नष्ट हुन्छन्, भक्तिविहीनमा भक्तिभाव उत्पन्न हुन्छ तथा भक्तको सम्पूर्ण समृद्धि हुन्छ, ठुलो आध्यात्मिक लाभ प्राप्त हुन्छ। जो शिवमहापुराण रहेको छ यो भगवान शिवलाई अत्यन्तै प्रिय रहेको छ। यो वेद जस्तै सम्मान गर्न योग्य तथा भोग र मोक्ष प्रदायक रहेको छ। आफ्ना प्रमथगणहरू, दुवै पुत्रहरू तथा पार्वती सहित भगवान शिवले यो पुराणलाई जसले वाचन गर्दछन् अनि जसले नित्य श्रवण गर्दछन् उनीहरूलाई सदा कल्याण गरिरहन्। हामी सबैले गौरी शङ्कर भगवानका चरणरूपी कमलहरूमा कोटि कोटि वन्दना गर्दछौँ। ॐ तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर, यादृशोऽसि महादेव तादृशाय नमो नमः। हवस् त दर्शक महानुभावहरू, यससँगै शिव महापुराणको आजको श्रृङ्खला र सम्पूर्ण कथा यहाँ समापन भइसकेको छ। दर्शक महानुभावहरू, अहिलेसम्म गौरी शङ्कर भगवानलाई हजुरहरूले आफ्ना इष्टदेव मानेर भगवानका ती पावन कथाहरूलाई श्रवण गर्दै आउनुभयो। गौरी शङ्कर भगवानको परम कृपा हजुरहरूमाथि सदा सर्वदा रहिरहोस् भन्ने शुभभाव राख्न चाहन्छौँ। यतिका दिनसम्म नियमित रूपमा भगवानका कथामा मन लगाउनु पक्कै पनि पूर्व जन्ममा आर्जित गरेको पुण्य, यो जन्ममा आर्जित गरेको धर्मले सम्भव भएको हो। जो कर्म, जो धर्म हजुरहरूले गर्नुभयो त्यसका लागि हार्दिक धन्यवाद व्यक्त गर्दै, हार्दिक बधाई व्यक्त गर्दै अन्य श्रृङ्खलामा हाम्रो पुनः भेट हुनेछ भन्ने आशा पनि राखेको छु। दर्शक महानुभावहरू, यसपछि हजुरहरूलाई श्रवण गर्न इच्छा लागेका केही अथवा जान्न मन लागेका केही श्रृङ्खलाहरू छन्, यो कुराहरू गुरुले प्रस्तुत गरिदिए हुन्थ्यो भन्ने जस्ता कुराहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। त्यस्तै गरेर हजुरहरूले आजका दिनसम्म यदि शिवजीको छुट्टै पूजा गरेर शिवजीका नाममा स्थापना गरेर केही अर्पण गर्दै आउनुभएको थियो भने पनि आजको दिनबाट त्यो पूजालाई अथवा त्यो दिनहुँ रूपमा श्रवण गर्दाखेरि स्थापना गरिएका कलशहरूलाई विसर्जन गर्न पनि सक्नुहुन्छ। हजुरले जसरी श्रवण गर्दै आउनुभएको थियो त्यो अनुसारको भगवान श्री गौरी शङ्करको परम कृपा हजुरहरूलाई अवश्य पनि प्राप्त हुनेछ। सम्भव हुन्छ भने आजको दिनमा भगवान श्री गौरी शङ्करको मन्त्रहरू ओम नमः शिवाय मन्त्र नै एकदमै सुन्दर रहेको छ। त्यही मन्त्रलाई 108 सम्म जप्नुभयो भने पनि सुन्दर हुनेछ। र आजको दिनमा हजुरहरूले पक्कै पनि कमेन्टमा पनि ओम नमः शिवाय भनेर यो मन्त्र लेख्नुहुनेछ। त्यस्तै गरेर धर्म दर्पणसँग यदि अझैसम्म पनि जोडिनु भएको छैन भने, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। धर्म दर्पणको यो प्रविधिको कारणले गर्दा, नेपालमा भएका विभिन्न घटनाहरूको कारणले गर्दा कति दर्शक महानुभावहरूको युट्युब चलिराखेको छैन। हामीले पनि धेरै माध्यमबाट सहयोग लिएर यो भिडियो सामग्रीहरू प्रस्तुत गरेका हौँ। त्यसै कारणले गर्दा हजुरहरूले टिकटकमा पनि धर्म दर्पणलाई फलो गर्न सक्नुहुन्छ। त्यो हामी डिस्क्रिप्सन बक्समा लिङ्क पनि राखिदिनेछौँ। हवस् त दर्शक महानुभावहरू, आजसम्मको सहयात्राका लागि हार्दिक धन्यवाद भन्दै गौरी शङ्कर भगवानको परम कृपा हजुरहरूमाथि सदा सर्वदा रहिरहोस् भन्ने शुभ भावसहित अन्य श्रृङ्खलाहरूमा पुनः भेट हुने बाचा गर्दै आजका लागि बिदा दिनुहोस्। नमस्कार। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम नमः शिवाय। हर हर महादेव।